माथि भन्ने मैले यता लिएर गएन, खनेर बाटो बनाएको छ अनि पहिरो जाँदैन त, अब पानी परोस् त मात्र छिरिहाल्यो, छिरेर बस्न बनाउँदैछन्। अब चाहिँ हामी खाल्टे आइपुगिसकेको छौँ। र मैले योभन्दा अगाडिको आज भर्खर हालेको भिडियोमा चाहिँ रामटार भनेको थिएँ नि, यो खाल्टे रहेछ है। ठिकै छ। भरे गएर चेन्ज गर्छु डिस्काउन्ट पनि। टाइट आउट। अब यहाँबाट हामी पुर्कोट बजारसम्म जान्छौँ। लगभग 7 किलोमिटर मात्र छ। धैर्य धैर्य धैर्य, कुन चाहिँ बाउलाई फेरि अहिले बाउ लाएर त्यो कुरा कुदाउनै मन लाग्दैन। उहाँले मलाई जित्न खोज्नु भएको रहेछ, त्यही भएर उहाँले टिकट पार्नु भएको जस्तो लाग्छ। प्लास्टिक लगायो भने त जाडो हुँदैन होला, त्यो प्लास्टिक लगाएको हो कि क्या हो? तर प्लास्टिकले पनि धेरै छेक्छ है, हावाभित्र छिर्न पाउँदैन नि, एकदमै सेफै हुन्छ। चाहिँ हामी सुर्कोट सुर्कोट 3:30 सम्म त पुगिन्छ होला। सुर्कोट पुग्यो भने 4-5 बजीसम्म 1.5 घन्टा त लाग्छ होला मलाई। किनभने बाटै घुम्ती छ, कसरी लिएर जानु बुटुङको कुरा होइन। हेरौँ न बाटो। Slow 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 down. Baneshwar क्याम्पसको यहाँसम्म प्रचार प्रसार गरिरहेको छ है। त्यो भित्ता भित्ता सब खनेर बाटो बनाएको छ अनि पहिरो जाँदैन त, अब पानी परोस् त मात्र, अनि पानीले छोड्छ त। ल यहाँ त यो बेनीमा त सबै लग्दैछ नि, यो तल पुरै एउटा यसो रुखहरू थियो, पिपलको के एउटा के को रुख थियो होइन, त्यो रुखधरि बाँकी राख्दैन ल लाएर सबै लिएर गइरहेछ त यार। यतापट्टि साइडमा यहाँ ठुलो एउटा पिपलको कि के को बरको रुख थियो कि यहाँ, यो तल गहिरामा बगाइदिएछ।
यो सुनकोशी र उता तामाकोशी मिसेर चाहिँ मुल खोला बनाएको क्या। यो सुनकोशी थाहा भएन यताबाट आएको चाहिँ यो दुईवटा कोशी मिसेर चाहिँ बनेको हो क्या। अब यहाँनिर चाहिँ जोडिन्छ क्या, यसलाई चाहिँ अनि बेनी भन्छ। यो दुईवटा जोडिएको ठाउँलाई चाहिँ बेनी भन्छ। यसलाई चाहिँ कोशी दुईवटा मिसेर चाहिँ टक्क लगाएर सिङ्गल कोशी भन्छ क्या। अनि दुध कोशी बनियो क्या अरे तलतिर यो कोशीलाई दुध कोशी भन्छ कि के भन्छ जस्तो लागेको थियो। यो दुईवटा जोडेपछि चाहिँ उदयपुरतिर चाहिँ दुध कोशी है कि के कोशी भन्दो रहेछ है, मलाई नि एक्चुअल चाहिँ थाहा भएन है। म चाहिँ यसो एक्जामको कुरा गर्छ भनेर यहाँको चाहिँ गइसकेछ। एउटा रुख मात्र बाँकी रहेछ यता किनारो छेउको। कुनै समयमा हामी पिकनिक खान आएको थियौँ भनौँ न, 10 क्लास पढ्दाखेरि चाहिँ हामी पिकनिक खान आएको थियौँ यहाँनिर। तर के गर्नु, यस्तो भइसकेछ, ठिकै छ। अब के गर्नु, यहाँ चाहिँ के फ्याक्ट्री बनाउनु खोज्यो हो, के केहरूको यो क्रसरको नै हो कि हो, के बनाएको हो थाहा भएन मलाई। बनाएको छ है। बाटो हेर न बाङ्गा, डान्सिङ वे, डान्सिङ रोड, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ, जोसेर आएको छ है यो एउटा बसिसकेछ जोसेर चाहिँ, जोसेर आएको छ। त्यो त्यहाँ पानी छेकेर त्यहाँ के बनाउनु लाग्यो के गराउनु लाग्यो थाहा भएन मलाई। तर यहाँ चाहिँ यस्तो गरिरहेको छ है। पानी उताको पानी त्यहाँ वाल दुई साइड बनाएर अनि पुल बनाउनु लाग्यो होइन। हुन त फेरि उति अगाडि पुग्छ, यहीँ त छेउको छेउ त के बनाउने होला र। त्यहाँ आउँदैछ है। यो चाहिँ सुनकोशी डाइभर्सन है साथीहरू, यहाँबाट चाहिँ पानी इन्ट्री गर्ने रे, त्यही भएर चाहिँ यो डाइभर्सन बनाएको हो। बाटो चाहिँ उस्तो गरेको रहेछ होइन, झन्डै मैले यता लिएर गएन, समयमा दिमाग लगाएँ।
मङ्सिर पुसतिरै आएको रहेछ पिकनिक खान। यस्तो चिसो थियो नि। तपाईँले हेर्न सक्नुहुन्छ यो यता तल्लो बाटो छ नि, यो बाटो चाहिँ यहाँ चाहिँ पहिलाको चाहिँ तल कुकुर बजार थियो, पिना सिना सब पाइन्थ्यो, संसार थियो यहाँनिर, होटलहरू पनि थियो, सब यहाँ खोला सोला चिडिहाल्यो, के अरे बनाउँदैछ रेडीहरू गर्छ। यो होटलमा पाउँदैन होला, गाडी हाल्यो बसमा चढेर आउने त्यता जानु पर्थ्यो। बाइक हिँड्नु पर्थ्यो कि कहिले काहीँ चाहिँ हिँड्दो रहेछ, नत्र त्यसो गाडी लिएर चाहिँ आउँथ्यो, गाडीमै हिँड्ने गर्थ्यो पहिला पहिला। यता त माथि माथि चाहिँ केही भेटेको छैन, सब चेन्ज छ। स्विमिङ पुल सहितको। यो चाहिँ हाम्रो कुकुर बजार हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कुकुर बजार पनि हामी घुम्यौँ होइन। एकचोटि मैले ठाउँ चेक गर्नुपर्ने थियो। सिन्धुली बजार 19, ल यहाँबाट 19, अब सिन्धुली बजारबाट 19 भनेपछि लगभग ठ्याक्कै क्या यहाँ खुर्कोट बजारबाट र सिन्धुली बजारबाट चाहिँ बराबरी रहेछ क्या। सिन्धुली गढी जानलाई चाहिँ क्या त्यो मेन बाटो छ त्यहाँ जानलाई चाहिँ क्या गेटनिर जानलाई ठ्याक्कै बराबर रहेछ त। यहाँबाट नि 19, वहाँबाट नि 19, 29 लेख्या हो, 19 जस्तो लाग्यो, 19 नै होला। किन भन्दा अघि नै 40 किलोमिटर थियो, अनि 40 19 19 त 40 हुनु पऱ्यो नि त। बर्दिया 80 भएपछि त सिन्धुली बजारबाट त 39 हो नि त।